यस पाठमा सामाजिक सञ्जाल मार्फत भाइरल भएका 5 रोचक घटनाहरूको वर्णन गरिएको छ। नाथन अपोडाकाले ट्रक बिग्रिएपछि स्केटबोर्डमा कार्यालय जाँदै खिचेको भिडियो टिकटकमा भाइरल हुन्छ, जसपछि ओसन स्प्रे कम्पनीले उनलाई पेय पदार्थले भरिएको ट्रक उपहार दिन्छ। दोस्रो कथामा कोभिड-19 का कारण जन्मदिन रद्द भएकी एकजना बालिका चार्लीलाई सामाजिक सञ्जाल मार्फत प्राप्त शुभकामना र उपहारहरूले विशेष दिन बनाइदिन्छ। तेस्रो कथामा भारतका दुई विद्यार्थी जासिका खान र मोहम्मद आजाजुद्दिनको जिम्नास्टिक भिडियो भाइरल हुँदा उनीहरूले निशुल्क जिम्नास्टिक प्रशिक्षण पाउँछन्। चौथो कथामा हुइरेट डग्सका ट्विटर पेजका निर्माता म्याट नेल्सनले कुकुरहरूको उपचारका लागि सामाजिक सञ्जाल मार्फत ठूलो रकम सङ्कलन गर्छन्। अन्तिम कथामा मेडेलिन वेदरहेडले घाइते बाजको फोटो ट्विटरमा पोस्ट गरेपछि अधिकारीहरूले बाजलाई बचाई सुरक्षित स्थानमा राख्छन्। यस पाठले सामाजिक सञ्जालले मानिस मानवबीच सहयोग, सहानुभूति र सकारात्मक ऊर्जा फैलाउन सक्ने ठूलो शक्ति हुन्छ भन्ने देखाउँछ। सामान्य व्यक्तिले पोस्ट गरेको साधारण भिडियो, तस्बिर तथा कथा पनि संसारभर फैलिन सक्छ र जीवन परिवर्तन गराइदिने अवसर बन्न सक्छ। पाठले डिजिटल प्लेटफर्महरू केवल मनोरञ्जनका साधन मात्र होइनन्, मानवता, उदारता र दयालुता प्रदर्शन गर्ने प्रभावकारी माध्यम भएको व्याख्या गर्दछ। यसैगरी यो पाठले सामाजिक सञ्जालका सकारात्मक पक्षहरू उजागर गर्छ, तर केही प्रश्न उठाउन पनि बाध्य बनाउँछ। के सबैलाई यस्तै सहयोग उपलब्ध हुन्छ? के सामाजिक सञ्जालमा भाइरल नभएका यस्ता समस्याहरू बेवास्ता हुँदैनन्? कुकुर, बालबालिका वा जनावरका अनेकौं समस्याहरू सामाजिक सञ्जालमा नदेखिएकै कारण सहयोग बिनै बसिरहन्छन्। साथै समाजमा वास्तविक समस्या समाधानका लागि स्थायी संरचना आवश्यक छ कि छैन भन्ने प्रश्न पनि उठ्छ। तथापि सामाजिक सञ्जालले मानवीय सहानुभूति जगाउने शक्ति राख्छ भन्ने कुरा भने यस पाठले प्रभावकारी रूपमा देखाउँछ। यस कथाले मलाई पनि सकारात्मक सोच, सहयोग भावना र सामाजिक जिम्मेवारी अपनाउन प्रेरित गर्छ। यसबाट एक सामान्य पोस्टले कसैको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा बुझ्न सके। यसको अर्थ यदि मसँग साधन, समय वा सहयोग गर्ने इच्छा छ भने सामाजिक सञ्जाल मार्फत धेरैलाई मद्दत गर्न सकिन्छ। साना कामहरू जस्तै शुभकामना दिनु, सही सूचना सेयर गर्नु, कसैलाई सहयोग गर्न अगाडि बढाउनु आदि कुराले ठूलो प्रभाव पार्न सक्छ। यसले दया, मानवता र सहअस्तित्वको मूल्य जीवनमा व्यावहारिक रूपमा लागू गर्ने प्रेरणा दिन्छ। इन्ट्रेस्टिङ सोसल मिडिया स्टोरिज, रोचक सामाजिक सञ्जालका कथाहरू। ओसन स्प्रेका एक प्रशंसकले पाए योग्य पुरस्कार। नाथन ओपोडाकाको ट्रक जागिर जाने क्रममा बिग्रियो। उनले खराब परिस्थितिलाई सकारात्मक बनाउने निर्णय गरे। त्यसपछि स्केटबोर्ड लिएर ओसन स्प्रे क्र्यानबेरी जुसको बोतल समातेर कामतिर हिँडे। बाटैमा उनले स्केटिङ गर्दै, जुस पिउँदै र 1980को फ्लिटवुड म्याकको गीत ड्रिम्समा लिपसिङ गर्दै भिडियो खिचे। सुरुमा नाथनले भिडियो टिकटकमा पोस्ट गर्ने सोचेका थिएनन्, तर पछि साझा गर्ने निर्णय गरे। भिडियो भाइरल भयो र 40 मिलियनभन्दा बढी पटक हेरियो। ओसन स्प्रेको ध्यान गएपछि कम्पनीले नाथनको मनपर्ने पेय पदार्थले भरिएको ट्रक पठायो र उनले त्यो ट्रक पनि राख्न पाए। ट्रक हस्तान्तरणको भिडियो ओसन स्प्रेको इन्स्टाग्राममा पोस्ट गरिएको छ र हेर्न योग्य छ। चार्लीका लागि विशेष जन्मदिन। सन् 2020मा कोभिड-19 महामारीका कारण चार्ली म्यानिङको जन्मदिनको पार्टी रद्द भयो। क्यानाडाको कामलुप्सकी 6 वर्षीय चार्ली अमेरिकामा आफ्नो विस्तारित परिवारसँग जन्मदिन मनाउन नपाउँदा धेरै दुखी थिइन्। चार्लीकी सानी आमा अर्थात् उसको आन्टीले फेसबुकमा पोस्ट गर्दै सबैलाई उनको जन्मदिन सम्झना लायक बनाउन आग्रह गरिन्। त्यो पोस्ट सामाजिक सञ्जालमा छिट्टै फैलियो र प्रतिक्रिया अत्यन्तै ठूलो र तुरुन्त आयो। चार्ली आफ्ना हजुरबुबा हजुरआमासँग बस्छिन्। उनी अपरिचित व्यक्तिहरूबाट आएका 113 कार्ड र 15 प्याकेज देखेर अचम्मित भइन्। यसले चार्लीको जन्मदिनलाई झनै विशेष बनाइदियो। विद्यार्थीले पाए ठूलो अवसर।
भारतको कोलकातामा साजिका खान र मोहम्मद आजाजुद्दिनलाई एक दिन स्कुल जाँदै गर्दा सल्टो र फ्लिप खेलिरहेको अवस्थामा भिडियो बनाइयो। उनीहरूलाई थाहा नै थिएन। यो भिडियोले सन् 2019मा उनीहरूलाई भाइरल बनाइदियो। उनकै शिक्षकले भिडियो टिकटक, फेसबुक र ट्विटरमा पोस्ट गरे। त्यसपछि उक्त भिडियो ओलम्पिक जिम्नास्ट नाडिया कोमानिचीले समेत रिट्विट गरिन्। ट्विटर र नाडियाबाट आएको ध्यानका कारण ती दुई किशोरले खेलकुद प्राधिकरण भारत अर्थात् स्पोर्ट्स अथोरिटी अफ इन्डियाबाट निशुल्क जिम्नास्टिक प्रशिक्षण पाए, त्यो पनि भोजनसहित। त्यो उत्कृष्ट प्रशिक्षण पाएपछि उनीहरूलाई भविष्यमा ओलम्पिकमै देखिने सम्भावना छ। We rate dogs Twitter खाता सहायता आवश्यक कुकुरहरूको साथी। म्याट नेल्सनले We Rate Dogs Twitter page बनाउँदा उनले कहिले कल्पना गरेका थिएनन् कि यो भाइरल हुनेछ भनेर। यस पेजमा उनी कुकुरका तस्बिरहरू पोस्ट गर्छन् र सधैँ सकारात्मक रूपमा रेट गर्छन्। सो पेजले 8 मिलियनभन्दा बढी फलोवर पाइसकेको छ। म्याटले आफ्नो ठूलो प्लेटफर्मलाई सदुपयोग गर्दै शल्यक्रिया वा सहयोगी उपकरण चाहिने कुकुरहरूको गोफन्डमी लिङ्कहरू सेयर गर्न थाले। 12 वर्षीय गोल्डन रेट्राइभरलाई व्हिलचेयर आवश्यक परेपछि उनले फलोवर्सहरूलाई सहयोग गर्न अनुरोध गरे। केही घण्टामै 800 डलरभन्दा बढी उठ्यो र कुकुरलाई नयाँ व्हिलचेयर मिल्यो। आजसम्म म्याटले बिरामी र घाइते कुकुरहरूको लागि 5 लाख डलरभन्दा बढी रकम सङ्कलन गरिसकेका छन्। सोसल मिडियाको मद्दतले महिलाले बचाइन् घाइते बाज। मेडेलिन वेदरहेड काममा जाँदै गर्दा न्युयोर्क सिटीको सडकमा एउटा घाइते बाज अर्थात् हक देखिन्। उनले न्युयोर्कको एनिमल केयर सेन्टरमा फोन गरिन्, तर कल भइसक्दासम्म भोइसमेलमा गएको थियो। उनलाई काममा जान ढिलाइ भए पनि उनी मद्दत गर्न चाहन्थिन्। त्यसैले उनले बाजको फोटो खिचेर ट्विटरमा पोस्ट गरिन् र आफ्ना फलोवर्सहरूलाई सहयोग मागिन्। पोस्ट गरेपछि केही समयमै विशेष अपरेसन अधिकारी म्याक्सवेल आउटसेन र जोसेफ बेल्लोमो घटनास्थलमा पुगे। उनीहरूले सावधानीपूर्वक बाजलाई समाते र एक एनिमल स्यान्चुरीमा लगे, जहाँ बाज पूर्ण रूपमा स्वस्थ र सुरक्षित बन्न पायो।